नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म फुलमायाले। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् आगामी आर्थिक वर्षको बजेट तुलनात्मक रूपमा सन्तुलित, समन्यायिक र नतिजामूलक भएको प्रधानमन्त्रीको भनाई, बजेट निर्माणमा कमजोरी भएको स्वीकार, सम्भव भएसम्म बजेटलाई सन्तुलित बनाउने कोसिस गर्न भौतिक र अर्थमन्त्रीलाई भनेको जानकारी। प्रतिनिधि सभाबाट मंगलबार आगामी आर्थिक वर्षको बजेट बहुमतले पारित, संसदले राखेका खर्च कटौतीका प्रस्ताव बहुमतले अस्वीकृत। यस्तै आर्थिक विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि स्वीकृत। कर प्रणालीलाई व्यवस्थित बनाउन सरकार प्रयत्नशील रहेको अर्थमन्त्रीको भनाई। बजेट राम्रो भएकाले पास भएको केपी शर्मा ओलीको प्रतिक्रिया। सबै मिलेर अघि बढे मात्रै देश समृद्ध बन्ने शेरबहादुर देउवाको भनाई। आदिवासी जनजातिका मागहरू सम्बोधन गर्न आफू लागि पर्ने प्रतिबद्धता। आगामी मौद्रिक नीतिमा उद्योगी व्यवसायका सुझावलाई सम्बोधन गर्ने गभर्नरको प्रस्तुति। पछिल्लो समय उद्योगी व्यवसायका व्यक्तिगत समस्यालाई सामूहिक माग बनाउन खोजिएको टिप्पणी। भक्तपुरको दधिकोटमा 2 करोड रुपियाँ लुटपाटमा संलग्न भएको आरोपमा 4 जना पक्राउ। मुख्य योजनाकार भनिएका व्यक्ति कुलबहादुर खत्री भने फरार। अन्तर्राष्ट्रिय समाचारमा क्रिमियाको मिसाइल आक्रमणमा अमेरिका संलग्न रहेको रुसको आरोप, जवाफी कारवाही गर्ने चेतावनी। यस्तै विकिलिक्सका संस्थापक जुलियन असान्ज बेलायतको जेलबाट रिहा। र खेल समाचारमा आइसिसी टी20 विश्वकप 2024 को सेमिफाइनल समीकरण पुरा। अब सेमिफाइनलमा अफगानिस्तानले दक्षिण अफ्रिका तथा भारतले इङ्ल्यान्डसँग खेल्ने लगायतका समाचारसहित अन्य थुप्रै समाचार आज हामीसँग हुनेछन्। तर सबैभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन्स। मापदण्ड अनुसार नै विभिन्न देशहरूमा राजदूत नियुक्तिका लागि सिफारिस गरिएको प्रधानमन्त्री प्रचण्डको भनाई। विदेशमा अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धारलाई प्राथमिकतामा राखिएको उल्लेख। सीआईबी टोली भन्दै 2 करोड लुटपाट गर्ने प्रहरी हवलदार सहित 4 जना पक्राउ। लुटपाटमा संलग्न कुलबहादुर खत्री भने फरार। प्रतिनिधि सभाको बैठकबाट आगामी आर्थिक वर्ष 2081-82 को विनियोजन बजेट पारित। सबै खर्च कटौतीका प्रस्ताव बहुमतले अस्वीकृत। क्रिमियामा असभ्य आक्रमणमा अमेरिकाको संलग्नता रहेको रुसको आरोप, वासिङटनले फड्काएको भन्दै जवाफी कारवाही गर्ने चेतावनी। आइसिसी टी20 विश्वकपको सेमिफाइनल समीकरण पुरा। सेमिफाइनलमा अफगानिस्तानले दक्षिण अफ्रिका तथा भारतले इङ्ल्यान्डसँग खेल्ने। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मापदण्ड अनुसार नै विभिन्न देशहरूमा राजदूत नियुक्तिका लागि सिफारिस गरिएको बताउनु भएको छ। विनियोजन विधेयक अन्तर्गत परराष्ट्र मन्त्रालय एवं मातहतका निकायहरूको लागि विनियोजित बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले राजदूतहरूको नियुक्तिमा राजनीतिक र व्यावसायिकताको सन्तुलनका लागि कम्तीमा पनि 50% राजदूतहरू परराष्ट्र सेवाबाट नियुक्त गर्ने नीतिलाई निरन्तरता दिइएको र मापदण्डलाई ख्याल गरिएको बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले मुलुकको हित र कूटनीतिलाई मजबुत बनाउन वस्तुगत आधारमा राजदूतहरूको मूल्याङ्कन गरी सोही अनुरूप व्यवस्थापन गर्ने नीति अवलम्बन गरिएको जानकारी दिनुभयो। उहाँले राजदूत नियुक्ति सम्बन्धी निर्देशिका बमोजिम सरकारले आवश्यक ठानेमा राजदूतलाई पदावधि पूरा हुन अगावै निर्णय गरी फिर्ता बोलाउन सक्ने प्रावधान रहेको स्पष्ट पार्नुभयो। प्रचण्डले मुलुकको सर्वोपरि हित हुने गरी विदेशस्थित कूटनीतिक नियोग तथा नियोग प्रमुखहरूलाई परिचालन गर्ने विषयमा सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले विदेशमा अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं आवश्यकता अनुसार नेपाल फर्कन सहजीकरण गर्ने कार्यलाई नियोगहरूले उच्च प्राथमिकतामा राखेको जानकारी दिनुभयो। केही नियोगहरूमा टेलिफोन सेवाका अतिरिक्त हटलाइन सेवाका साथै वेबसाइट र सामाजिक सञ्जाल लगायतका माध्यमबाट सहज सम्पर्कको व्यवस्था मिलाइएको उहाँले जानकारी दिनुभयो। राहदानी विभागले राहदानी सेवालाई थप छिटो, छरितो र सेवाग्राही मैत्री तुल्याइरहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले राहदानी वितरण अझ सहज, सरल र व्यवस्थित बनाउन प्रयत्न जारी रहेको स्पष्ट पार्नुभयो।
नेपालको अन्तर्राष्ट्रिय सीमाबारे सम्मानित सदन, मान्य सदस्यहरू, नेपाल सरकार र हामी सबै नै स्पष्ट र दृढ छौँ। यस विषयमा हाम्रो अभूतपूर्व राष्ट्रिय सहमति कायम भएको छ। मिति 2077 3/4 मा संविधानको दोस्रो संशोधन मार्फत नयाँ नक्सा समेटी संविधानको अनुसूची 3 मा रहेको नेपालको निशाना छाप अद्यावधिक गरिएको तथ्य हामी सबैलाई अवगत नै छ। नेपाल सरकार नेपाल भारतको सुगौली सन्धि 1816 बमोजिम लिम्पियाधुरा, कालापानी र लिपुलेख लगायत काली महाकाली नदीको पूर्वका सबै भूभाग नेपालको हो भन्ने कुरामा दृढ र स्पष्ट छ। भारत भ्रमणका अवसरमा नेपाल र भारतका प्रधानमन्त्री बीच भएको भेटवार्तामा 1950 को सन्धि, शान्ति तथा मैत्री सन्धि लगायत विद्यमान द्विपक्षीय सन्धि तथा सम्झौताहरूलाई परिमार्जन र अद्यावधिक गर्न एवं सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्रहरूमार्फत समाधान गर्ने गरी अगाडि बढ्ने समझदारी भएको छ। भर्खरै भएको मेरो भारत भ्रमणको क्रममा पनि सीमा लगायतका सबै विषयमा विद्यमान संयन्त्रहरूलाई क्रियाशील बनाई सकेसम्म छिटो यी समस्याको समाधान गर्न मैले आग्रह गरेको छु र भारतीय प्रधानमन्त्रीले त्यसलाई सकारात्मक रूपमा सबै मेकानिजमलाई अगाडि बढाउने सहमति गर्नुभएको छ। राहदानी विभागले राहदानी सेवालाई थप छिटो छरितो र सेवाग्राही मैत्री बनाउन पहल गरिएको छ। राहदानी वितरण अझ सहज, सरल र व्यवस्थित बनाउन प्रयत्न जारी छ। विदेशमा रहेका नेपालीको हक हितलाई ध्यानमा दिँदै राहदानी तथा कन्सुलर सेवालाई प्रविधिमा आधारित बनाइएको छ। राजदूतावास नभएका देशहरूमा विद्युतीय राहदानी आवेदन सङ्कलन र वितरणका लागि घुम्ती सेवा सञ्चालन गर्ने व्यवस्था पनि मिलाइएको छ। हाल 41 जिल्लाका 41 जिल्ला प्रशासन कार्यालयहरू र 115 स्थानीय निकायहरूबाट कन्सुलर अनलाइन सेवा उपलब्ध हुने गरी सहकार्यको सुरुवात गरिएको जानकारी पनि म गराउन चाहन्छु। स्थानीय तहबाट जारी हुने कागजातहरू अनलाइन प्रणालीमा लैजान राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँग समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ। देशको सर्वोपरि हित हुने गरी विदेश स्थित कूटनीतिक नियोग तथा नियोग प्रमुखहरूलाई परिचालन गर्ने विषयमा परराष्ट्र मन्त्रालय प्रतिबद्ध छ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 को दफा 8 बमोजिम नेपाल सरकारले आवश्यक ठानेमा राजदूतलाई पदावधि पूरा हुनु अगावै निर्णय गरी फिर्ता बोलाउन सक्ने प्रावधान छ। राजदूतहरूको नियुक्तिमा राजनीति र व्यावसायिकताको सन्तुलनका लागि कम्तीमा पनि 50% राजदूतहरू परराष्ट्र सेवाबाट नियुक्त गर्ने नीति र निरन्तरता दिइएको छ। देशको हित र कूटनीतिलाई मजबुत बनाउन वस्तुगत आधारमा राजदूतहरूको मूल्याङ्कन गरी सोही अनुरूप व्यवस्थापन गर्ने नीति अवलम्बन गरिएको छ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिकालाई मूल आधार बनाई राजदूतहरूको नियुक्तिलाई थप व्यवस्थित, मर्यादित र पारदर्शी, दक्षतामा आधारित र कार्य सम्पादनमा आधारित बनाइने विश्वास व्यक्त गर्दछु। अहिले नियुक्त गर्ने भनेर क्याबिनेटबाट अगाडि आएका राजदूत सम्बन्धी अन्ततः हामी यहाँ सुनवाई समिति मार्फत पनि र अन्य सबै कागजातहरू हेरेर मात्रै त्यसलाई अन्तिम रूप दिइने जानकारी पनि म गराउन चाहन्छु।
उहाँले विदेशमा रहेका नेपालीको हक हितलाई ध्यान दिँदै राहदानी तथा कन्सुलर सेवालाई प्रविधिमा आधारित बनाइएको जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले राजदूतावास नभएका मुलुकहरूमा विद्युतीय राहदानी आवेदन संकलन र विवरणका लागि घुम्ती सेवा सञ्चालन गर्ने व्यवस्था मिलाइएको पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षको बजेट तुलनात्मक रूपमा सन्तुलित, समन्यायिक र नतिजामूलक भएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको विनियोजनका सम्बन्धमा उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले आर्थिक विकासको नयाँ चरणको घोषणा गर्दै तीव्रतर विकास मार्फत आर्थिक, सामाजिक, भौगोलिक विषमतालाई अन्त्य गरी सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्ने लक्ष्य राखेको बताउनुभयो। बजेटमा सांसदहरूले दिएका सुझावका आधारमा बजेटलाई आवश्यक परिमार्जन गर्नुपर्छ भन्ने मान्यता आफ्नो रहेको उहाँले बताउनुभयो। मानव विकास सूचाङ्कमा पछाडि परेका कर्णाली, मधेस, सुदूरपश्चिम लगायतका क्षेत्रमा प्रदेशको विशिष्टताका आधारमा रूपान्तरणकारी ठूला राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना अघि सार्दै आवश्यक बजेट विनियोजन गरिएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले शासकीय व्यवस्थालाई जनमुखी, जवाफदेही, जनउत्तरदायी र नतिजामुखी बनाउन सरकारले काम गर्दै आएको बताउनुभयो।
बजेट वक्तव्य तयार पार्ने सन्दर्भमा जुन परम्परागत तरिका छ र एकचोटि पेश भएपछि कमा फुलस्टप पनि फेर्न नपाइने, जति दिन छलफल गरे पनि, जति तर्क सुझाव मान्य सदस्यहरूले पनि राखे पनि फेरबदल नहुने यो परम्परा ठिक छैन। त्यसकारण यो पटक त समयको दबाब र अभावले सकिएन, अर्को साल चाहिँ यो प्रक्रियालाई बदलिनेछ भनेर मैले यस सम्मानित सदनमा कमिटमेन्ट गरेको थिएँ र मैले त्यसको निम्ति जमर्को पनि गरेँ। मान्य सदस्यहरूलाई थाहै छ, मैले सम्पूर्ण कार्यतालिका, सरकारको नीति कार्यक्रम र बजेट निर्माणसँग सम्बन्धित कार्यतालिका हेरफेर गरेर पर्याप्त छलफलको निम्ति र छलफलबाट आएका सुझावहरूलाई पनि इन्कर्पोरेट गर्ने गरी, तिनलाई पनि समावेश गर्ने गरी कार्यतालिका हेरफेर पनि भयो। त्यो अझ समय अभावले गर्दा मैले अध्यादेश मार्फत त्यो कार्यतालिका हेरफेर गरेको थिएँ र मान्य सदस्यहरूलाई थाहै छ, त्यसअनुसार यो नयाँ अहिलेको समीकरण बनिसकेको थिएन, पुरानै समीकरण हुँदा नै त्यो कार्यतालिका फेरबदल गरिएको थियो र पुरानै अर्थमन्त्रीबाट त्यो नयाँ कार्यतालिका अनुसार विगतको भन्दा नितान्त फरक समयमा झन्डै 3 महिना अगाडि बजेट सम्बन्धी सरकारको सिद्धान्त र प्राथमिकताहरू यस सम्मानित सदनमा प्रस्तुत गरिएको थियो। त्यो आफैमा परम्परागत शैली बदल्न यो सरकारले मेरो नेतृत्वमा गरेको एउटा ठुलो पहलकदमी हो भन्ने मलाई लाग्छ र तपाईँ हामी सबैले त्यो सुन्यौँ पनि, त्यो छलफलमा सहभागी पनि भयौँ र यसै बिचमा फेरि नयाँ समीकरण बन्यो। थोरै राजनीतिक उतार चढावले गर्दा कार्यतालिका भनेअनुसार अगाडि लान सम्भव भएन। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय देशको शासन व्यवस्था सञ्चालन, शासकीय प्रबन्ध तथा राष्ट्रको समग्र नीति निर्माण एवं व्यवस्थापनमा समन्वय तथा सहजीकरण गर्ने केन्द्रीय निकाय हो भन्ने हामी सबैलाई विदितै छ। शासकीय व्यवस्थालाई जनमुखी, जवाफदेही, जनउत्तरदायी र नतिजामुखी बनाउन एवं त्यस अनुरूपको निर्णय, निर्देशन, समन्वय र नियन्त्रण गर्न यस निकायले राष्ट्रको समग्र सुशासन, सदाचार प्रवर्धन, शासकीय सुधार, अन्तर मन्त्रालय र अन्तरतह समन्वय जस्ता बहुआयामिक विषयमा काम गर्दै आएको जानकारी म गराउन चाहन्छु। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको यही भूमिकालाई थप सुदृढ बनाउन यस कार्यालय र मातहतका निकायहरूको बजेट तर्जुमा गरिएको छ। बजेट तर्जुमा प्रक्रियामा अपेक्षित रूपान्तरण हुन नसकेको कुरा राखि नै सकेको छु। तर पनि सरकारले प्रस्तुत गरेको बजेट तुलनात्मक रूपमा सन्तुलित, समन्वयिक र नतिजामूलक छ। बजेटले आर्थिक विकासको नयाँ चरणको घोषणा गर्दै तीव्र विकास मार्फत आर्थिक, सामाजिक, भौगोलिक विषमतालाई अन्त्य गरी सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्दै समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य पुरा गर्ने उद्देश्य लिएको छ। सोही अनुरूप स्रोत र साधनबाट वञ्चित र मानव विकास सूचकाङ्कमा पछाडि परेका कर्णाली, मधेस, सुदूरपश्चिम लगायतका क्षेत्रमा प्रदेशको विशिष्टताका आधारमा रूपान्तरणकारी ठूला राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना अघि सार्दै आवश्यक बजेट विनियोजन गरिएको छ।
प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र अन्तर्गतका निकायहरूसँग सम्बन्धित विनियोजन शीर्षकमाथि सांसदहरूले उठाउनुभएका प्रश्नको सम्बन्धमा जवाफ दिनुभएको हो। नेपाल चीन सचिव स्तरीय कूटनीतिक परामर्श संयन्त्रको सोह्रौं बैठक काठमाडौँमा सुरु भएको छ। काठमाडौँको एक होटलमा जारी बैठकको चिनिया पक्षबाट उपविदेश मन्त्री सुन ओइडोङ र नेपालका तर्फबाट परराष्ट्र सचिव शिवा लम्सालले बैठकको नेतृत्व गर्नुभएको छ। बैठकमा दुई देशबीचको आपसी सहयोग, व्यापार, सीमा व्यवस्थापन तथा दुई देशबीच भएका द्विपक्षीय सम्झौताबारे छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालले व्यापार, लगानी र पर्यटन प्रवर्धन, कनेक्टिभिटी विस्तार, कृषि, शिक्षा, चिनिया सहयोग लगायतको विषयलाई समेटेर एजेन्डा तय गरेको छ। बैठकमा नेपालमा चिनिया लगानीका परियोजनाहरूलाई शीघ्र सम्पन्न गर्ने बारे समेत छलफल भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले मुद्रास्फीतिका आधारमा मौद्रिक नीति ल्याउने बताउनु भएको छ। मंगलबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार समाजले आयोजना गरेको कार्यक्रममा गभर्नर अधिकारीले मुद्रास्फीति माथि हुँदा मौद्रिक नीति टाइट हुनु स्वाभाविक रहेको भन्दै मौद्रिक नीति लचिलो आउने अनुमान नगर्न सुझाव समेत दिनुभयो। उहाँले तथ्याङ्कको मूल्याङ्कन गर्दै मौद्रिक नीति ल्याउने तयारी भइरहेको जिकिर गर्नुभयो। बजारबाट दिएको ऋणको समस्यालाई सरलीकृत गर्नका लागि राष्ट्र बैंकतर्फ बढी आशातीत भएको देखिए पनि राष्ट्र बैंकका आफ्नै सीमितता रहेको उहाँले बताउनुभयो। गभर्नर अधिकारीले विरोधका लागि विरोध नभई निजी क्षेत्रका वास्तविक समस्याहरू आए समाधान गर्न केन्द्रीय बैंक तयार रहेको धारणा राख्नुभयो।
मौद्रिक स्थिति खास गरी इन्फ्लेसन माथि छ भने मौद्रिक चाहिँ स्ट्यान्ड्स अलिकति टाइट हुनु स्वाभाविक हो, होइन? त्यो देशको चाहिँ इन्फ्लेसन अलिकति सहज छ, कम्फर्टेबल छ भने अलिकति सरल हुनु, अलिकति एकोमोडेटिभ हुनु स्वाभाविक हो। त्यसै गरी एक्सटर्नल सेक्टरको ब्यालेन्सेसहरूले पनि मौद्रिक स्ट्यान्ड्सलाई चाहिँ असर गर्छ, यहाँहरू सबैलाई थाहा छ। हामी त्यो प्रिडिक्टेबिलिटीभन्दा बाहिर जाँदैनौँ। यहाँ कतिपय साथीहरूले चाहिँ गभर्नर साहबले लचिलो ल्याउँछु भनिसक्नु भएको छ भनेर लेख्नुहुन्छ, होइन? त्यस्तो कुरालाई चाहिँ एज it is नलिनु होला। हामी प्रेडिक्टेबल छौँ। यहाँहरूले मजाले हामीलाई अनुमान गर्न सक्नुहुन्छ कि राष्ट्र ब्याङ्क कुन डाइरेक्सनमा जान्छ, केमा जान्छ। हाम्रो पोलिसीहरू एकदमै डेटा ड्रिभन हुन्छ, जुन कुरो यहाँहरूले आइएमएफ सबैको रिपोर्टमा पनि पढिसकेका विषय हो, एसेप्ट गरेका विषय हो। पर्सनल समस्याहरूलाई जनरलाइज गरेर चाहिँ हामी देख्छौँ। व्यक्तिगत समस्या छन्, आफू ओभर इन्डेप्टेड भइया छ, एक्सेसिभली लोन लिया छ, त्यसको ट्र्यापमा परिया छ, त्यसबाट कसरी निस्कने त, यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि कहीँ कतै राज्यले राष्ट्र ब्याङ्कले सहयोग गरिदिन्छ कि म बाहिर निस्कनलाई भन्ने खालको आशा, र त्यो अन्तिम आशाको त्यान्द्रो पछाडि गएर मोनेटरी पोलिसीमा राष्ट्र ब्याङ्कमा ठोक्काउन खोजे हामी महसुस गर्छौँ। यहाँनिर वर्किङ क्यापिटल गाइडलाइनमा के कुरो मिसिङ छ साथीभाइहरूको बुझाइमा भने राजेशजीले बारम्बार भन्ने गर्नुहुन्छ, त्यो मिसिङ चाहिँ त्यो 25 अथवा 40% टर्नओभरको जुन भनिएको छ त्यो भनेको फ्लोटिङ टाइपको वर्किङ क्यापिटल रिक्वायरमेन्टको लागि तोकिएको फिगर हो, अर्थात् सिजनलको लागि तोकिएको फिगर हो। कसैको चाहिँ बेसिक रिक्वायरमेन्ट नै वर्किङ क्यापिटल बेसी छ, सधैँलाई पर्मानेन्टली वर्किङ क्यापिटल राख्नुपर्छ भने त्यसको लागि त्यस्तो कुनै सीमा छैन, कुनै लिमिट छैन। कहीँ ठुलो व्यवसायहरू पनि मलाई आएर गुनासो गर्नुभयो, मेरो ब्याङ्कले त मलाई यसो भन्यो, मेरो त बिजनेस रोकिन थाल्यो। हामी बस्यौँ, छलफल गऱ्यौँ, ल तपाईँको 5 वर्षको विगत 5 वर्षको फाइनेन्सियल म पनि हेर्छु नि त, गहिरेरै हेर्छु नि, यस्ता कुराहरू हामीले सल्टाउनुपर्छ भनेर मागेर हेर्दा उहाँहरूको पर्मानेन्ट वर्किङ क्यापिटल रिक्वायरमेन्ट नै धेरै ठुलो छ। उहाँहरूको रेगुलर बस्नुपर्ने स्टक प्रशस्त छ, रेगुलरली रहने रिसिभेबल 3 महिना 5 महिना, अझै अहिले त लामो रहँदा अझै बेसी छ। त्यस्तोलाई त हामीले बिना लिमिट 3 देखि 10 वर्षको वर्किङ क्यापिटल लिन सक्ने दिएकै छौँ टर्म लोनको रूपमा, त्यसमा कुनै सीमा छैन। त्यो समस्या कहाँ भयो? यहाँनिर अलिकति विरोधको लागि विरोध होइन कि व्यवहारिक हिसाबले कहीँ समस्या पर्यो भने त्यो ल्याइदिनुहोस्, राष्ट्र ब्याङ्क एकदम खुला छ।
उहाँले बैंकमा ऋण लिँदा कमिसन लिने गरेको प्रश्न उठेको भन्दै यो ठूलो बैंकिङ अपराध भएकाले प्रमाणसहित ल्याउन आग्रह गर्नुभयो। बिना प्रमाणका आधारमा सार्वजनिक मञ्चमा आरोप लगाएर केही नहुने उहाँको भनाइ छ। काभ्रेको बनेपा नगरपालिकाको चौथो अधिवेशनको प्रथम बैठक सम्पन्न भएको छ। नगरपालिकाको नगरसभाको चौथो अधिवेशनको प्रथम बैठकबाट आगामी आर्थिक वर्ष 2081-82 का लागि नगर प्रमुखबाट नीति तथा कार्यक्रम र उपप्रमुखबाट 1 अर्ब 25 करोड 36 लाख 30,171 रुपियाँ आयव्यय अनुमान सहितको बजेट तथा कार्यक्रम र विनियोजन विधेयक 2081 नगरसभा समक्ष प्रस्तुत गरी सम्पन्न भएको हो। नगरसभाको चौथो अधिवेशनमा नगर उपप्रमुख विमला सापकोटा दाहालले आय तथा व्ययको अनुमान बजेट प्रस्ताव गर्नुभएको थियो। नगरपालिकाले आर्थिक वर्ष 2081-82 मा लिने नीति तथा कार्यक्रम सार्वजनिक गरेको हो। नगर प्रमुख शान्तिरत्न शाक्यले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा नगरपालिकाको आफ्नै स्वामित्वमा नगर स्तरीय तरकारी तथा फलफूल नर्सरी स्थापनाका लागि बजेटको व्यवस्था गरिने उल्लेख छ। सहर केन्द्रित कृषि खेती कौशी खेती कार्यक्रमलाई थप परिमार्जन गर्दै अभियानका रूपमा अगाडि बढाइने नीति नगरपालिकाले प्रस्ताव गरेको छ। काभ्रे जिल्लाभित्रका अन्य स्थानीय तह र अन्य सरकार पक्षसँग समेत समन्वय गरी क्लिन फर क्यासको अवधारणा नगर प्रमुख शाक्यले अघि सार्नु भएको छ। काभ्रे उपत्यका खानेपानी बोर्ड अन्तर्गतको आयोजनालाई सम्पन्न गर्न संघीय सरकारसँग सार्थक पहल गरिने, अरनिको राजमार्गमा पर्ने 3 दोबाटो र 4 दोबाटो लगायत अन्य व्यस्त क्षेत्रहरूमा आकाशी पुल निर्माण गर्न सम्भाव्यता अध्ययनका साथै निर्माणका लागि सम्बन्धित निकायमा पहल गरिने लगायतका नीति प्रस्ताव गरिएको छ। प्रतिनिधि सभाबाट विनियोजन विधेयक 2081 पारित भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री वर्षमान पुनले विनियोजन विधेयक 2081लाई पारित गरियोस् भनी राख्नु भएको प्रस्ताव बहुमतले पारित गरेको हो। त्यसअघि विनियोजन विधेयकका विभिन्न शीर्षकमाथिको खर्च कटौतीको प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दा अस्वीकृत भएको थियो। सरकारले गत जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको लागि 18 खर्ब 60 अर्ब 30 करोड बराबरको बजेट प्रस्तुत गरेको थियो। प्रतिनिधि सभामा गत जेठ 29 गतेदेखि विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालय, कार्यालय तथा निकायमाथिको छलफल सुरु भएको थियो। विनियोजन विधेयकमाथि विभिन्न मन्त्रालयका विनियोजित शीर्षकमाथि सांसदले उठाउनुभएका जिज्ञासाको प्रधानमन्त्री तथा सम्बन्धित मन्त्रालयका मन्त्रीले जवाफ दिनुभएको थियो। आर्थिक विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट स्वीकृत भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा अर्थमन्त्री वर्षमान पुनले राख्नुभएको उक्त प्रस्ताव सर्वसम्मतले स्वीकृत भएको हो। त्यसअघि बैठकमा आर्थिक विधेयक 2081 माथि सामान्य छलफल भएको थियो। छलफलमा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पुनले कर प्रणालीलाई व्यवस्थित बनाउन सरकार प्रयत्नशील रहेको बताउनुभयो। त्यस्तै उहाँले नयाँ चरणको आर्थिक सुधारको योजनासहित स्वदेशी उद्यम र उत्पादनलाई प्रश्रय दिने सरकारको योजना रहेको जानकारी दिनुभयो। अर्थमन्त्री पुनले मुलुकमा आर्थिक क्रियाकलाप बढाउने, राजस्वको दायरा विस्तार गर्ने तथा व्यवस्थित कर प्रणाली लागू गर्ने विधेयक ल्याएको जानकारी दिनुभयो।
यो आर्थिक विधेयकका विशेषताहरूको केही चर्चा गर्न चाहन्छु। हामीले समग्रमा यस वर्षको बजेट मार्फत नयाँ चरणको आर्थिक सुधारको कुरा गरेका छौँ र त्यसको लागि हामीले आफ्नो उद्योग, आफ्नो उत्पादनलाई संरक्षण गर्ने नीति लिएका छौँ। त्यही नीति अन्तर्गत राजस्वका नीतिहरू लिएका छौँ र यसका विशेषताहरू रहेका छन्। यसमा हामीले राजस्व प्रणालीमा सुधार गरी मुलुकलाई आर्थिक क्रियाकलाप विस्तार, लगानी प्रवर्धन र स्वदेशी उत्पादन एवं उद्यमलाई प्राथमिकता र प्रश्रय दिने यो विधेयकको विशेषता छ हाम्रो र समग्र राजस्व नीतिको विशेषता छ। यसैगरी राजस्वको दायरा विस्तार र कर आधार संरक्षण गर्दै दिगो, पारदर्शी एवं समन्वयिक राजस्व प्रणाली विकास गर्ने, यसरी नै करदाता शिक्षा र सचेतनामूलक कार्यक्रमको माध्यमबाट करको दायरा विस्तार एवं कर परिपालना अभिवृद्धि गर्ने, अन्तर्निकाय समन्वय सुदृढ गर्दै राजस्व चुहावट नियन्त्रण गर्ने, राजस्व प्रशासनको दक्षता र व्यावसायिकता अभिवृद्धि गर्ने कुरा हामीले राजस्व नीतिका विशेषताहरू हामीले अगाडि सारेका छौँ। र त्यसरी नै सम्माननीय सभामुख महोदय, यसपटक हामीले आर्थिक विधेयककै अङ्गको रूपमा भन्सार महसुल विधेयक यहाँ प्रस्तुत गरेका छौँ अलगै। त्यसमा सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका अध्यक्षज्यू, त्यसै गरी राजनीतिक संसदमा रहनुभएका सम्पूर्ण दलका प्रमुख सचेतकहरूसँग हामीले त्यो विधेयक प्रस्तुत गर्नु अगाडि र यसका विशेषताहरूको बारेमा पर्याप्त चर्चा गरेका थियौँ, छलफल गरेका थियौँ र अरू देशहरूका अनुभवहरूमा पनि भन्सार महसुल विधेयक अलगै, भन्सार महसुल सम्बन्धी ऐन अलग निर्माण गर्ने र हरेक वर्षमा हुने परिवर्तनहरूलाई त्यसका अङ्ग बनाउँदै जाने खालको प्र्याक्टिसहरू छ, त्यही गरेर हामी पनि जानुपर्छ भन्ने एउटा समझदारीका साथ भन्सार महसुल विधेयक यसपटक अलगै पेश गरिएको छ यसको अङ्गको रूपमा। त्यसमा खास गरी नेपालमा पैठारी हुने वस्तुहरूमा विगतदेखि नै भन्सार महसुल लगाई राजस्व सङ्कलन गरिँदै आएको छ। हालसम्म साल बसाली आर्थिक ऐनबाट महसुल दर तोकी महसुल लगाउँदै आइएको थियो र यसरी नै साल बसाली आर्थिक ऐनबाट महसुल दरमा भएको परिवर्तनलाई मात्र सम्बोधन हुने गरेको छ र कुनै वस्तु पैठारी गर्दा लाग्ने महसुल कुन वर्षको आर्थिक ऐनबाट तोकिएको हो भन्ने विषय यकिन गर्न विगतका धेरै आर्थिक ऐनहरू हेर्नुपर्ने हुन्थ्यो।
तसर्थ पैठारी हुने सम्पूर्ण वस्तुमा लाग्ने भन्सार महसुल दर र महसुल छुट सुविधाहरूलाई छुट्टै ऐनबाट नै व्यवस्थित गर्नुपर्ने आवश्यकता महसुस गरी भन्सार महसुल विधेयक 2081 तर्जुमा गरेर यहाँ प्रस्तुत गरिएको छ।
उहाँले कर हेरफेरमा विद्युतीय सवारी साधनलाई निरुत्साहित गरिएको भन्ने कुरा सही नभएको धारणा राख्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेट राम्रो भएकाले पास भएको बताउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीको प्रश्नमा ओलीले आगामी आर्थिक वर्षको बजेट राम्रो भएकैले सदनबाट बहुमतले पास भएको बताउनु भएको हो। प्रधानमन्त्रीले मन्त्रीहरूले नै आफू खुसी बजेट राखेको भन्ने गुनासो गर्नुभएको छ नि भन्ने प्रश्नमा ओलीले आफूले त्यस्तो नसुनेको जिकिर गर्नुभयो।
अध्यक्षज्यू, थोरै बजेटको बारेमा।
पास भयो, राम्रो छ र पास भयो, बहुमतले पास गर्यो।
प्रधानमन्त्रीज्यूले नै असन्तुष्टि दिनुभयो। प्रधानमन्त्रीज्यूले नै मन्त्रीहरूले चाहिँ अलिक भनेको थिएन, फुत्रे फुत्रे योजनामा पैसा हाल्दैछन् भनेर असन्तुष्टि व्यक्त गर्नुभयो।
हो र? मैले त सुनिनँ त त्यो, मैले सुनिनँ।
ल।
मंगलबार प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट पारित भएको छ। प्रहरीले आफूलाई सीआईबी भन्दै भक्तपुरको दधिकोटमा 2 करोड रुपियाँ लुटपाटमा संलग्न भएको आरोपमा 4 जना पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले मंगलबार पत्रकार सम्मेलन गर्दै भक्तपुरको दधिकोटका डिलीराज राउतको घरमा लुटपाट गर्ने सिन्धुपाल्चोक घर भएका सुजन रसाइली, भीमबहादुर तामाङ, ओखलढुङ्गा घर भएका मुना राज राई, सिन्धुपाल्चोक घर भएका कृष्णबहादुर बोहरालाई पक्राउ गरी सार्वजनिक गरेको हो। लुटपाटमा संलग्न कुलबहादुर खत्री भने फरार छन्। कुलबहादुरका भान्जा डिलीराज राउतको घरमा नगद रहेको जानकारी पाएपछि कुलबहादुरले नै लुटपाटको योजना बनाएको प्रहरीले जनाएको छ। लुटपाटका लागि कुलबहादुरले वैदेशिक रोजगारमा जानका लागि काठमाडौँ आएका युवाहरूलाई प्रयोग गरेको खुलेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले जानकारी दिनुभयो।
कर्मी साथीहरूमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय हार्दिक स्वागत गर्दछ र हामी आज एउटा विषयवस्तुमा यहाँ सार्वजनिक गर्न गइरहेका छौँ। पक्राउ परेका व्यक्तिहरूको सन्दर्भ छ। यो भक्तपुरमा भएको घटनाको सन्दर्भमा आज विशेष यहाँहरूमा सार्वजनिक गर्न गइरहेका छौँ। त्योभन्दा अगाडि हामी कहाँ काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा नयाँ आउनुभएको छ हाम्रो सूचना अधिकारी प्रवक्ता हुनुहुन्छ एसपी साहब काजी कुमार आचार्य। मलाई यहाँले चिनिसक्नु भएको छ। हाम्रो एस साहब अङ्गुर जीसी हुनुहुन्छ, हाम्रो डिएसपी अनिल घिमिरे हुनुहुन्छ र डिएसपी सुभाष बुढाथोकी हुनुहुन्छ। उहाँ भक्तपुर पिआरसिबीमा कार्यरत हुनुहुन्छ। र आजको विषयवस्तुमा म अगाडि बढौँ। आज चाहिँ खास गरी हामी भक्तपुरको दधिकोटमा भएको लुटपाट तथा डाका चोरीको घटनाको सन्दर्भमा हामी यहाँहरूमाझ सार्वजनिक गर्न गइरहेका छौँ। त्यो विषयवस्तुको नाम हामीले के दिएका छौँ, त्यो अपरेसनको नाम चाहिँ अपरेसन ब्राभो डेल्टा भनेर दिएका छौँ। भक्तपुर डकैत तथा भक्तपुर दधिकोटको घटनाको सन्दर्भलाई पनि इङ्गित गरेर यहाँले बुझ्न सक्नुहुन्छ। यो नाम हामीले दिएर अपरेसन सुरु गरेका थियौँ। र घटना कहिले भयो के भयो भनेर जाँदाको अवस्थामा मिति 2081 साल असार 4 गते अन्दाजी 1 बजेको समयमा, दिउँसोको 1 बजेको समयमा जिल्ला भक्तपुर सूर्यविनायक नगरपालिका वार्ड नम्बर 4 दधिकोट बस्ने वर्ष 35 को दिल्ली बहादुर राउतको घरमा अपरिचित 3 जना व्यक्तिहरू प्रवेश गरी सीबीआई प्रहरी हुँ भनी घरका सदस्यहरूलाई सीबीआई उहाँहरूले भनेकै वर्डै हामीले राखिदिएको हौँ। पत्रकार साथीहरू, उहाँहरूले जुन भन्नुभएको छ निवेदक पक्षकाहरूले त्यही यो भन्नुभएको हुनाले त्यही कुरालाई हामीले यहाँ उल्लेख गरेका हौँ। र सीबीआई प्रहरी हुँ भनी घरका सदस्यहरूलाई डर त्रास देखाई नियन्त्रणमा लिई दराजभित्र रहेको अन्दाजी 2 करोड नेपाली रुपियाँ डाका चोरी तथा लुटपाट गरी फरार रहेकोमा यस कार्यालयबाट खटिएको प्रहरी टोलीले विभिन्न मिति र विभिन्न स्थानबाट उक्त घटनामा संलग्न रहेका सुजन रसाइली समेत 4 जनालाई हामीले पक्राउ गरेका छौँ, जुन यहाँ हामीले सार्वजनिक पनि तपाईँलाई फिजिकल्ली पनि उहाँहरूलाई देखाउँछौँ अहिले एकछिनमा। ल, पक्राउ परेका व्यक्तिहरूतर्फ जाँदाखेरि सुजन रसाइली उमेर 30 वर्ष, उहाँको ठेगाना जिल्ला सिन्धुपाल्चोक 12 विषय नगरपालिका वार्ड नम्बर 2, उहाँ चाहिँ अहिले काठमाडौँमा गोकर्णेश्वरमा बस्ने हुन्छ र उहाँलाई चाहिँ मिति 2081 असार 7 गते हामीले पक्राउ गऱ्यौँ। त्यस्तै पक्राउ परेको व्यक्तिको दोस्रो अर्को हुनुहुन्छ भीमबहादुर तामाङ, उमेर 31 वर्ष, उहाँ पनि सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका वार्ड नम्बर 2 को स्थायी बासिन्दा हुनुहुन्छ र उहाँ गोकर्णेश्वरमा बस्दै आउनु भएको देखिन्छ र उहाँलाई पनि 7 गते हामीले पक्राउ गरेका हौँ।
त्यस्तै पक्राउ गरेको व्यक्ति अर्को हुनुहुन्छ, नाम मुनाराज राई, उमेर 36 वर्ष। उहाँको ठेगाना चाहिँ ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 3 र उहाँको इमाडो ललितपुरमा डेरा रहेको छ र उहाँलाई हामीले 2081 3/10 गते हामीले नियन्त्रणमा लिएका हौँ। र त्यस्तै पक्राउ परेका अर्को व्यक्ति हुनुहुन्छ कृष्ण बहादुर बोहरा, उमेर 38 वर्ष। उहाँ पनि सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका वार्ड नम्बर 2 र उहाँलाई हामीले महाराजगञ्जबाट पक्राउ गरेका हौँ 3/10 गते। र अनुसन्धानको क्रममा खुल्न आएका केही कुराहरूतर्फ त यहाँहरूलाई म प्रस्तुत गर्दा उपयुक्त होला भन्ने लाग्छ। र यो दिल्ली बहादुर राउतको मामा कुलबहादुर खत्रीलाई दिल्ली बहादुर राउतको घरमा ठुलो परिमाणमा नगद रकम रहेको भन्ने जानकारी भए पश्चात निज कुलबहादुर खत्रीले वैदेशिक रोजगारको सिलसिलामा चिनजान भएका सुजन रसाइलीलाई उक्त कुराको जानकारी गराई सो रकम लुट्ने योजना बनाएको अवस्था देखिन्छ। रकम लुट्ने योजना अनुसार मिति 2080 3/3 गते मामा कुलबहादुर खत्रीले सुजन रसाइलीलाई दिल्ली बहादुरको घर देखाई रेकी निगरानी गर्न लगाएको अवस्था पनि पायौँ। र मिति 2081 3/4 गते डाँका चोरी तथा लुटपाट गर्ने योजनासहित भक्तपुर कौशलटार स्थितमा रहेको लाइभ बर्गर एन्ड पिज्जा पोइन्टमा 11 बजे समयमा भेला भई छलफल गरी घटनास्थलतर्फ गएको अवस्था चाहिँ देखिन्छ। उहाँहरूले डाँका गर्नुभन्दा अगाडि यो पोइन्टमा गएर छलफल गरी त्यहाँबाट उता गएको अवस्था चाहिँ पाउँदछौँ। र 4 गते सुजन रसाइली, भीमबहादुर तामाङ, मुनराज राई, कृष्णबहादुर बोहरा लगायतका व्यक्तिहरू उक्त घरमा गई सिबिआईको प्रहरी हुँ भनी प्रहरीको परिचय पत्र र खुकुरी समेत देखाई दराजमा रहेको अन्दाजी 2 करोड लुटी लगेको अवस्था जाहेरीमा उल्लेख छ र त्यो अवस्था पनि करिब करिब हामीले पाइरहेका छौँ र यो अनुसन्धान पनि यो सन्दर्भमा जारी नै छ। र लुटी लगेको रकम भीमबहादुर तामाङको कोठा छ गोकर्णेश्वर वार्ड नम्बर 4 माकलबारीमा, त्यहाँ चाहिँ 5 जनालाई बाँडफाँड गरेको अवस्था देखिन्छ। र यो सुजन रसाइली विगतमा पनि विभिन्न कसुरमा कारवाही भई छुटेको अवस्था देखिन्छ र उहाँले 2076 कार्तिक 4 गते परिसर काठमाडौँमा सुन जस्तो पहेँलो धातु देखाई ठगी गरेको कसुरमा पनि ठगी मुद्दामा कारवाही भई छुटेको व्यक्ति देखिन्छ। र यो डाँका चोरी भइसके पश्चात रकम बाँडफाँड गरेको कोठा जुन अघि यहाँहरूलाई मैले अघि प्रस्तुत गरेँ, त्यो यो उहाँ बस्ने कोठामा लगेर बाँडफाँड गरेको अवस्था देखिन्छ। यो यसको दृश्य हामीले प्रस्तुत गरेका छौँ। र बरामद सामानहरूतर्फ अगाडि बढ्दाखेरिको अवस्थामा उहाँहरू 4 जनाबाट हामीले अहिलेसम्म नगद रु 36,36,000 बरामद गरेका छौँ। र घटनामा प्रयोग भएको 2वटा मोटरसाइकल, 220 सिसीको मोटरसाइकल हामीले बरामद गरेका छौँ। मोबाइल 10वटा बरामद छ। लुटिएको रकम बोक्न प्रयोग गरेको 2वटा झोला हामीले बरामद गरेका छौँ। डाँका चोरी तथा लुटपाट गर्दा लगाएको कपडाहरू, त्यस्तै डाँका चोरी तथा लुटपाट गर्दा लगाएको जुत्ताहरू र खुकुरी समेत हामीले बरामद गरेका छौँ। यो डिस्प्ले गरिएको छ, यो हामीले बरामद गरेका रकमहरूको डिस्प्ले हो। त्यो हामीले तपाईँहरूलाई अहिले देखाउँछौँ पनि। यो डाँका चोरी लुटपाटमा प्रयोग भएको मोटरसाइकल यो हामीले सक्री नम्बर प्लेट रहेछ, बरामद गरेका छौँ।
लुटपाटको रकम उनीहरूले बाँडफाँड समेत गरिसकेको र त्यसमध्ये केही खर्च गरेको पाइएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूबाट 36 लाख रुपियाँ प्रहरीले बरामद गरेको छ। उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले क्षेत्रीय तथा अन्तर्राष्ट्रिय तहमा देखा परेका विभिन्न चुनौतीहरूलाई सामूहिक सामना गर्न एसिया सहयोग संवादले महत्वपूर्ण योगदान पुर्याएको बताउनु भएको छ। इरानको तेहरानमा आयोजित एसिया सहयोग संवादको 19औं मन्त्रीस्तरीय बैठकमा सहभागी भई मंगलबार स्वदेश फर्कनुभएका श्रेष्ठले त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गर्दै क्षेत्रीय तथा अन्तर्राष्ट्रिय तहमा देखा परेका जलवायु परिवर्तन, द्वन्द्व, ऊर्जा सुरक्षा, प्राकृतिक प्रकोप, संगठित अपराध जस्ता चुनौतीहरूको सामूहिक रूपमा सामना गर्नका लागि बैठकले महत्वपूर्ण योगदान पुर्याएको बताउनु भएको हो। बैठकमा नेपालको सहभागिताले क्षेत्रीय एवं अन्तर्राष्ट्रिय रूपमा नेपालको सकारात्मक छविको प्रदर्शन गर्न सदस्य मुलुकहरूबीच आपसी लाभका क्षेत्रहरूमा सहकार्यलाई घनीभूत बनाउन मद्दत पुगेको उहाँले बताउनुभयो। एसिया सहयोग संवादको यस बैठकले यसअघिका शिखर सम्मेलन लगायतका बैठकहरूमा भएका निर्णयहरू समझदारीको प्रभावकारी कार्यान्वयनका लागि सदस्य मुलुकहरूबीच आपसी सहयोग, सहकार्य एवं ऐक्यबद्धतामा जोड दिएको उहाँले बताउनुभयो।
एसियाली मुलुकहरूबीच एसिया सहयोग संवादको उपस्थिति, जनचासो र प्रभावकारिता विस्तार गर्ने उद्देश्य अनुरूप प्रत्येक वर्ष जुन महिनामा एसी डे मनाउने बारेमा तेहरान घोषणापत्रमा उल्लेख गरिएको उहाँले जानकारी दिनुभयो।
र संगठनको भावी कार्यदिशा उल्लेख गरिएको तेहरान घोषणापत्र जारी भएको छ। यस मन्त्रीस्तरीय बैठकअघि सदस्य मुलुकहरूको वरिष्ठ पदाधिकारीको बैठक सिनियर अफिसियल्स मिटिङको आयोजना भएको थियो। एसिया सहयोग संवादको यस बैठकले ACD Blueprint 21-2030, ACD Vision for Asia Cooperation 2030 र यसअघिका शिखर सम्मेलन लगायतका बैठकहरूमा भएका निर्णयहरू समझदारीको प्रभावकारी कार्यान्वयनको लागि सदस्य मुलुकहरूबीच आपसी सहयोग, सहकार्य एवं ऐक्यबद्धतामा जोड दिएको छ। उक्त बैठकबाट सङ्गठनको संस्थागत विकास र सचिवालयको सुदृढीकरणसँग सम्बन्धित एसिडी गाइडिङ प्रिन्सिपल्स एवं रुल्स अफ प्रोसिड्युर पारित भएको छ। सो बैठकले एसिडीको नयाँ महासचिव र उपमहासचिवको रूपमा क्रमशः कुवेत र इरान सरकारको तर्फबाट मनोनित उम्मेद्वारको सम्बन्धमा सदस्य राष्ट्रहरूको सहमतिको लागि सिफारिस गरेको छ र 2 हप्ताभित्र कुनै सदस्य राष्ट्रको असहमति प्राप्त नभएमा उक्त सिफारिस अनुमोदन भएको मानिने निर्णय भएको छ। एसिडीको वर्तमान अध्यक्ष राष्ट्र इरानले एसिया सहयोग संवादको प्रक्रिया, गतिविधि र भूमिका अभिवृद्धिमा पुर्याएको महत्त्वपूर्ण योगदानको प्रशंसा गर्दै उक्त बैठकले सन् 2025 को लागि थाइल्यान्डलाई यस सङ्गठनको नयाँ अध्यक्ष राष्ट्रको रूपमा स्वागत गरेको छ। यस बैठकले एसियाली विश्वविद्यालयहरू बीचको सञ्जाललाई विस्तार गरी सदस्य मुलुकहरूबीच सहकार्यको लागि आवश्यक कार्ययोजना बनाउन इरानले अध्यक्षता गरेको शिक्षा र मानव संसाधन विकास सम्बन्धी कार्यदललाई निर्देशन दिएको छ। भ्रमणका दौरानमा मैले इरानका कार्यवाहक परराष्ट्र मन्त्री महामहिम अली बगेरी, त्यस्तै गरी म्यानमारका उपप्रधानमन्त्री तथा विदेश मन्त्री महामहिम थान स्वे, त्यस्तै गरी बहराइनका विदेश मन्त्री रसिद अल्जानी, कुवेतका विदेश राज्यमन्त्री अली याहा, साउदी अरेबियाका उपविदेश मन्त्री अहिद बिन अब्दुल करिम र रुसको उपविदेश मन्त्री एन्ड्रेई रुदेनको सँग द्विपक्षीय भेटघाट गरी द्विपक्षीय सहकार र हितका विविध विषयहरू र आपसी चासोका क्षेत्रीय एवं वैश्विक मुद्दाहरूमा समेत छलफल भएको छ। नेपालीहरूको हितसँग सम्बन्धित चाहे रुसी सेनामा रहेका नेपालीहरूको कुरा होस्, चाहे उक्रेनमा भएका बन्दी बनाएका नेपालीहरूको कुरा होस् वा चाहे इजरायलबाट बन्दी बनाएर लगिएका विपिन जोशीको सान्दर्भिक विषयमा जुन जुनसँग कुरा गर्दा हामीलाई अलिकति राहत हुन्छ कि, हाम्रो नेपालीहरूको चासो सम्बोधन हुन्छ कि भन्ने कुरामा विशेष ढङ्गले कुरा गर्ने प्रयत्न गरिएको छ।
उहाँले नेपालको हितसँग सम्बन्धित विषयमा पनि साइडलाइन छलफल गरिएको जिकिर गर्नुभयो। बैठकले एसियाली विश्वविद्यालयहरूबीचको सञ्जाल विस्तार गरी सदस्य मुलुकहरूबीच सहकार्यका लागि आवश्यक कार्ययोजना बनाउन इरानले अध्यक्षता गरेको शिक्षा र मानव संसाधन विकास सम्बन्धी कार्यदललाई निर्देशन दिएको पनि श्रेष्ठले जानकारी दिनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले देशलाई बलियो बनाउन सबैले योगदान दिनुपर्नेमा जोड दिनुभएको छ। मंगलबार काठमाडौँमा नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको महाधिवेशन उद्घाटन गर्दै देउवाले आदिवासी जनजाति लगायत सबै एक आपसमा एक भएर देशलाई बलियो बनाउन योगदान दिनुपर्नेमा जोड दिनुभएको हो। उहाँले आफ्नो हक अधिकारका लागि लड्दै जाँदा कंग्रेसलाई पनि बलियो बनाउन आग्रह गर्नुभयो। महासंघका मागहरूलाई सम्बोधन गर्न आफू लाग्ने उहाँले प्रतिबद्धता जनाउनुभयो। उहाँले महासंघभित्रको विवाद भए आपसमा मिलेर समाधान गर्न सुझाव दिनुभयो।
नेपाल यो आदिवासी जनजाति समाज छ, दाजुभाइहरू हुनुहुन्छ, यो अत्यन्तै महत्त्वपूर्ण योगदान दिन सक्दछ। त्यसकारण तपाईँहरू सबै आपसमा एक भएर यो राष्ट्रलाई ठुलो योगदान दिन सक्नुहुन्छ। भोलिका दिनमा आफ्ना हक अधिकारको लागि पनि लड्दै जानुहोस्, तर साथसाथै काङ्ग्रेस पार्टीलाई पनि मजबुत पार्दै जानुहोस् र यो राष्ट्रलाई पनि बलियो पार्दै जानुहोस्।
त्यो भएको खण्डमा हाम्रो राष्ट्र पनि मजबुत बन्छ, हाम्रो पार्टी पनि मजबुत बन्छ। तपाईँहरू स्वयंको पनि, तपाईँहरूको जनजाति आदिवासी दाजुभाइ दिदीबहिनीहरूको पनि अधिकारको संरक्षण हुन्छ। अधिकारको लागि पनि तपाईँहरू आवाज उठाउनुहोस्, केही छैन। मेरो पार्टीले, हामीले, म आफैले पनि अवश्य नै तपाईँहरूका मागहरूलाई समर्थन गर्ने क्रममा लाग्नेछु र साथसाथै यसमा चाहिँ आपसमा मिलेर जाने हो, आपसमा झगडा गरेर होइन, मिलेर आफ्ना मागहरूको बिचमा छलफल गरेर तपाईँहरूको चाहिँ मागहरू पुरा हुनेछन्। म पनि यसमा लाग्ने विश्वास दिलाउन चाहन्छु।
त्यस्तै कंग्रेस महामन्त्री गगन कुमार थापाले पार्टीलाई बलियो बनाउनका लागि पार्टी आबद्ध संस्थाहरू सक्रिय हुनुपर्ने धारणा राख्नुभयो। उहाँले सरकार परिवर्तनको खेलमा नलागी पार्टीभित्रको एकता कायम गरी आगामी निर्वाचनमा 100 सिट ल्याउने गरी तयारी गर्नुपर्ने बताउनुभयो। सत्ता समीकरणको खेलमा लाग्दा पार्टी कमजोर हुने भएकाले 84सम्म पार्टी निर्माणमा जुट्नुपर्ने उहाँको भनाइ छ।
यो सरकार अहिले जसले चलाइरहेको छ यिनलाई चलाउन दिउँ। यो एमाले, माओवादी, घन्टी बन्टी जो जो मिलेको छन् मिलो, चलाउने नि। यता सरकारतिर हेर्दै नहेर्नु, मजाले चलाउनु दिनुहोस्। र यति राम्रोसँग तयारी गरौँ, यसरी पार्टी निर्माण गरौँ, पार्टीलाई स्वच्छ पनि बनाऊँ, सफा पनि बनाऊँ, बलियो पनि बनाऊँ, मेहनत पनि गरौँ, तलैबाट पार्टीभित्र एकता पनि निर्माण गरौँ, हार्दिकता पनि बनाऊँ र धेरै पनि भन्दिनँ। 2048मा गणेशमानजी, किसुनजी र गिर्जाबाबु तिनजना भएको बेलामा, अस्ति भर्खरको त होइन, 48 त हामी प्रायः सबैजना थियौँ। 48 सालको निर्वाचनको बेलामा नेपाली कङ्ग्रेसले जुन मत प्राप्त गरेको हो, करिब करिब 40% मत, 165 निर्वाचन क्षेत्रमा 84 सालमा कम्तीमा पनि 100 सिट जित्ने गरिकन र 40% मत ल्याउन सक्ने गरिकन गयौँ भने यही मिश्रित निर्वाचन प्रणालीमा एकल सरकार चलाउने ताकत मात्र होइन, संविधानमा लेखिएका यी कुराहरूलाई सकारात्मक ढङ्गले कार्यान्वयन गर्न सक्ने त्यो ताकत पनि नेपाली कङ्ग्रेसले राख्छ। त्यो ताकत भएको पार्टी नेपाली कङ्ग्रेसलाई बनाउनु पर्नेछ हामीले। अब यो धेरै लसपस गर्ने, यता मिल्ने उता मिल्ने, कहिले त्योसँग मिल्ने कहिले योसँग मिल्ने छोडिदिउँ। यो जादु, म जादुगर हो भनेको जस्तो गरेर यता उफ्रने उता उफ्रने काम प्रधानमन्त्रीलाई छाडिदिउँ, यो उहाँहरूकै जिम्मा हो। यो बिचमा पार्टी निर्माण गर्ने काम गरौँ। हामीले आफ्नो आफ्नो कर्तव्य निर्वाह गर्दै जाँदै गर्दा त्यसबाट जुन ताकत बन्छ त्यो ताकतबाट हामीले अघि मैले भनेको जस्तो सफलता प्राप्त गर्न सक्ने ठाउँमा पुर्याउन सकिन्छ।
त्यस्तै कंग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले आफूहरू सरकारमा नहुँदा पनि देशलाई सही दिशातर्फ लैजान आवश्यक सुझाव दिन जरुरी रहेको बताउनुभयो। उहाँले सरकार सिंगो अस्तित्व भए पनि खण्ड खण्ड देखिनु दुःखद भएको जिकिर गर्नुभयो। उहाँले सत्ता समीकरणका दलहरूको ध्यान गिरिबन्धु प्रकरणमा अध्यक्षलाई जोगाउने, सहकारी ठगीबाट आफ्ना सभापतिलाई जोगाउनेमा केन्द्रित रहेको धारणा राख्नुभयो।
इतिहासको सबैभन्दा सुन्दर घडीमा छ नेपाल भन्न सकिन्छ, किनभने हामी हो, काङ्ग्रेसले हो हिंसाबाट शान्तिमा लगेको, काङ्ग्रेस हो जसले समानुपातिक सहभागिता सहितको, समावेशिता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गरेको। त्यसैले त्यो एउटा ठिक ठाउँमा ठिक ट्र्याकमा मुलुक आएको छ। हामी सरकारमा नहुँदाखेरि पनि मुलुक सही ढङ्गले जानका लागि हामीले सुझाव र दबावको भूमिका गर्नु छ। तर हामीले जसरी आशावादी भएर हेर्न सकिने सम्भावनाहरू छन्, नागरिक पङ्क्तिमा रहेको निराशालाई चिरिराखेर एउटा आशा र विश्वासमा जाउँ भनेर भन्न सकिने जति तथ्यहरू छन्, तर सँगैमा सरकारको गतिविधि फेरि त्यो प्रकृतिको देखिँदैन। त्यसमा हामीले दबावको कर्मलाई गरेर जानुपर्छ। सरकार भनेको एउटा सिङ्गो अस्तित्व हो, तर आज सिङ्गो अस्तित्व नदेखिएर अंश अंशको रूपमा देखिएको छ। सबैलाई खण्ड खण्डको चिन्ता छ। एउटा दललाई चिन्ता छ कसरी हुन्छ आफ्नो अध्यक्षलाई चाहिँ सहकारी ठगीबाट जोगाउन सकियोस्, ठगी भएको विषयबाट कारवाही गरेर कारवाही हुने प्रक्रियाबाट जोगाउन सकियोस्, एउटा दलको चिन्ता जम्मा त्यति मात्रै छ। अर्को दलको चिन्ता कसरी हुन्छ आफ्नो अध्यक्ष गाँसिएको गिरिबन्धुको ठगीबाट चाहिँ हाम्रो सभापतिजीलाई जोगाउन सकियोस्, यस्तो खालको चिन्ता मात्रै छ। प्रधानमन्त्रीजीलाई चिन्ता तपाईँको कसरी चाहिँ गणितलाई रक्षा गर्ने भन्ने कुरामा मात्रै छ। प्रधानमन्त्रीको पद शानदार पद हो, तर शानदार मात्रै होइन, दमदार पनि पद हो भन्ने कुरालाई प्रधानमन्त्रीजीले बिर्सिनु भएको छ। आज प्रधानमन्त्रीजीको दुःख हेर्छु म। प्रधानमन्त्रीजी उपप्रधानमन्त्रीले बोलेको कुराको खण्डन गरेर बस्नु परेको छ। उपप्रधानमन्त्रीजी भन्नुहुन्छ जीबी राईलाई अघिल्लो सरकारले भगायो, अघिल्लो सरकारको नेतृत्वमा उनै प्रधानमन्त्री हुनुहुन्छ। अनि होइन यो चाहिँ के भन्दा गलत भनियो भन्न सक्नुहुन्न उहाँ कि उपप्रधानमन्त्रीजी तपाईँले जे बोल्नुभयो अघिल्लो सरकारले भगायो भन्दै गर्दा कि तपाईँले यो अभिव्यक्ति फिर्ता लिनुहोस् कि तपाईँलाई म आज साँझ बर्खास्त गर्छु भन्ने तागत आज देशको प्रधानमन्त्रीले राख्नुहुन्न। त्यसैले यो बेलामा सरकार आफैमा अंश अंशमा भएको बेलामा, सरकार आफै यो बेलामा सिङ्गो तागतको नभएको बेलामा हामीले सँगैमा वाचडगको भूमिका गम्भीरतापूर्वक प्रतिपक्षले गर्नु छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टी यो बेलामा विगतमा भन्दा बलियो बनाउनु पर्ने हाम्रो कर्तव्य बनेको छ। त्यसैले आदिवासी जनजाति महासङ्घको अधिवेशन भएर आउँदै गर्दाखेरि नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको अधिवेशन भएर आउँदै गर्दाखेरि त्यसले पार्टीले पनि एउटा तागतको महसुस गर्छ।
उहाँले पार्टी निकट संगठनहरूको महाधिवेशनले पार्टीभित्र ताकतको महसुस हुने जिकिर गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशभरिको समाजवादी शक्तिहरूलाई एकताबद्ध रूपमा गोलबन्द गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय जनसांस्कृतिक महासंघ समाजवादीले मंगलबार काठमाडौँमा आयोजना गरेको जनसांस्कृतिक साँझमा बोल्दै अध्यक्ष नेपालले समाजवादी मोर्चालाई नयाँ ढंगले अघि बढाउँदै देशभरिको समाजवादी शक्तिहरूलाई एकताबद्ध रूपमा गोलबन्द गर्नुपर्ने बताउनु भएको हो। उहाँले समाजवादी कार्यक्रमलाई व्यवस्थित गर्ने पार्टी अरू कुनै नभएको दावी गर्नुभयो। राष्ट्रिय राजनीतिमा आफ्नो पार्टीको भूमिका महत्त्वपूर्ण भएको भन्दै उहाँले त्यसप्रति गौरव गर्नुपर्ने बताउनुभयो।
हामी यो समाजलाई रूपान्तरण गर्न चाहन्छौँ, समाजवादी दिशामा जान चाहन्छौँ र त्यसको लागि समाजवादी संस्कृतिको विकास गर्न चाहन्छौँ। पुँजीवादी संस्कृतिका विरुद्धमा, समाजमा रहेका सबै विकृति र विसङ्गतिका विरुद्धमा, व्यक्तिहरूमा रहेको व्यक्तिवाददेखि लिएर चरम महत्वाकांक्षादेखि लिएर अनेकौं खालका त्यस्ता गलत प्रवृत्तिका विरुद्धमा हामी नयाँ सांस्कृतिक जागरण पैदा गर्न चाहन्छौँ। नेपालको कम्युनिस्ट आन्दोलनमा हामीले जुन पहल गरेका छौँ, विद्रोह गर्ने आँट गरेका छौँ, कम्युनिस्ट आन्दोलनमा देखा परेका विकृति र विसङ्गतिका विरुद्धमा विद्रोहको ज्वाला दन्काएका छौँ, एक्लै भए पनि अगाडि बढ्ने हिम्मत गरेका छौँ। एक्ला चलो, एक्ला चलो, एक्ला चलो रे भन्दै हामी जसरी अगाडि बढ्यौँ, हाम्रो साथमा देशभरिका नेता र कार्यकर्ताहरू जुट्दै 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 77 जिल्लामा सङ्गठन विस्तार गर्दै पालिका पालिकामा वडा वडामा हामी पार्टीको सङ्गठनहरू, जनसङ्गठनहरू निर्माण गर्दै अगाडि बढेका छौँ। त्यसो हुनाले हाम्रो पार्टीप्रति हामीले, हाम्रो पार्टीले खेलेको भूमिकाप्रति हामीले, राष्ट्रिय राजनीतिमा हामीले निर्वाह गरेको भूमिकाप्रति हामीले गौरव बोध गर्नुपर्दछ। निराशालाई हटाउनु पर्दछ, आशावादबाट ओतप्रोत हुनुपर्दछ। निराशालाई चिर्न सक्यौँ भने, आशावादी हुन सक्यौँ भने, अरूलाई पनि आशावादी बनाउन सक्यौँ भने गर्न नसकिने केही पनि छैन। राष्ट्रिय राजनीतिका सबै शक्तिहरूलाई राम्ररी चिनेका छौँ। अन्तर्राष्ट्रिय राजनीतिका पनि प्रत्येक प्रत्येक शक्तिहरूलाई हामीले बुझेका छौँ। यस अर्थमा हामीले समाजवादी क्रान्तिको जुन कार्यक्रम हाम्रो पार्टीले यही समाजवादको यात्रालाई अघि बढाउनका लागि अगाडि सारेको छ, निसन्देह अरू पार्टीले यसरी व्यवस्थित कार्यक्रम ल्याएका छैनन्। हामीले भनेका थियौँ, लक्ष्य समाजवादको यात्रा समृद्धिको पहिलो दिनमै हामीले नारा अगाडि सार्यौँ। यस अर्थमा समाजवादको विचारलाई, समाजवादको धारणालाई व्यवस्थित बनाएर हामी यो महाधिवेशनमा बाट अगाडि बढ्न चाहिरहेका छौँ। अवश्य पनि विभिन्न कम्युनिस्ट पार्टीहरूसँग हाम्रो संवादहरू हुनेछ, भइरहेको छ, छलफल भइरहेको छ। समाजवादी मोर्चा हामीले बनाउँदै अगाडि बढेका छौँ। आजै पनि मेरो कुरा भएको छ विभिन्न समूहहरूसँग। हामीले नयाँ सिरामा त्यसलाई अगाडि बढाउने कोसिस गर्नेछौँ।
त्यस्तै एकीकृत समाजवादीका सम्मानित नेता छलनाथ खनालले समाजवादी कार्यक्रमलाई महाधिवेशनले पारित गर्ने र त्यही अनुसारको अभियान सञ्चालन गर्ने जानकारी दिनुभयो। उहाँले महाधिवेशनले नीति र दृष्टिकोणका आधारमा सहमतिका साथ नेतृत्व चयन गर्ने दावी गर्नुभयो।
र यो महाधिवेशनको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको यो महाधिवेशनले अब समाजवादी कार्यक्रम पारित गर्दैछ। यो समाजवादी कार्यक्रम पारित गरेर जब हामी त्यसलाई लागू गर्न थाल्नेछौँ, त्यसका लागि आन्दोलन सङ्गठित गर्न थाल्नेछौँ, त्यसका लागि प्रचार, सङ्गठन, सङ्घर्ष, सैद्धान्तिक सङ्घर्षहरू, अरू वैचारिक सङ्घर्षहरू, वर्ग सङ्घर्षहरू अगाडि बढाउन थाल्नेछौँ। स्वाभाविक रूपले हामी हाम्रो देशमा समाजवादी संस्कृतिको पनि निर्माण गर्न थाल्नेछौँ। स्वाभाविक रूपले हामीले अब जुन कार्यक्रम अगाडि सार्नेछौँ, जुन नीतिहरू अगाडि सार्नेछौँ, जुन कार्यदिशा अगाडि सार्नेछौँ, यो महाधिवेशनमा हामीले मूलभूत रूपमा सहमति गरेका छौँ दस्तावेजहरूमा। अझै त्यसभित्र अझै गहन ढङ्गले हामीले छलफल गर्ने नै छौँ। यो महाधिवेशनमा पनि व्यापक मन्थन हुनेछ। यो मन्थनपछि हामी जब कार्यदिशा, नीति, सिद्धान्त र लक्ष्यहरूलाई पारित गर्नेछौँ, स्वाभाविक रूपले अब हामीले ठुलो लडाइँ गर्नुपर्ने आवश्यकता छैन। कमरेडहरू, हामी जुन प्रकारको नीतिहरू पारित गरिरहेका छौँ, जुन कार्यदिशा पारित गरिरहेका छौँ त्यही आधारमा सहमतिका साथमा नयाँ नेतृत्व निर्माण गर्ने कुरा अब हाम्रो कार्यभार हो र यो महाधिवेशनले सहमतिका साथमा नीति र दृष्टिकोणका आधारमा नयाँ नेतृत्व निर्माण गरेर हामीले अगाडि बढ्नुपर्छ। यसरी हामी अगाडि बढ्यौँ भने नेपाली कम्युनिस्ट आन्दोलनमा एउटा नयाँ तरङ्ग सिर्जना हुनेछ। अहिले दक्षिणपन्थी अवसरवाद जसरी हाबी भइरहेको छ, दक्षिणपन्थी यथास्थितिवाद जसरी हाबी भइरहेको छ, त्यो दक्षिणपन्थी यथास्थितिवादका विरुद्ध कम्युनिस्ट आन्दोलनमा एउटा भूकम्प जानेछ कमरेडहरू।
उहाँले दक्षिणपन्थी यथास्थितिवादका विरुद्ध कम्युनिस्ट आन्दोलनमा भूकम्प सिर्जना गरी रूपान्तरणको सुरुवात गर्ने जिकिर गर्नुभयो। अविरल वर्षाका कारण मोरङ र सुनसरीको सिमानामा पर्ने बुढी खोलामा आएको बाढीले बगाउँदा मोरङमा 2 जनाको मृत्यु भएको छ भने 2 जना बेपत्ता भएका छन्। बुढी खोलामा माछा मार्ने क्रममा 4 जना महिलालाई बगाउँदा 1 जनाको शव फेला परेको छ भने 1 जनाको उद्धार गरिएको छ। बाँकी 2 जना बेपत्ता भएको मोरङका प्रहरी उपरीक्षक नवराज कार्कीले जानकारी दिनुभयो। मृत्यु हुनेमा सुन्दर हरैजा नगरपालिका वडा नम्बर 5 के फुदनी भनिने प्रेमकला चौधरी रहेको प्रहरीले जनाएको छ। यसैगरी मोरङको केराबारी गाउँपालिका वडा नम्बर 4 का चित्रबहादुर राईका 11 वर्षीय छोरा श्याम राईलाई विद्यालय जाने क्रममा गोबिने खोलाले बगाउँदा मृत्यु भएको छ। केराबारी वडा नम्बर 4 मा रहेको जनकल्याण माध्यमिक विद्यालय जाने क्रममा 6 जना एकैसाथ खोलामा छिरेकोमा 5 जना भने बाहिर निस्किएको मोरङ प्रहरीले जनाएको छ। उद्धार कार्यका लागि इलाका प्रहरी बेलबारीबाट प्रहरी निरीक्षकको टोली र अस्थायी प्रहरी पोस्ट बलियाको टोली परिचालित भएको थियो। सरकारवालाहरूले नेपाली मिडियामा दलित महिलाको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। जागरण मिडिया सेन्टरले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनीहरूले दलित समुदायका विषयहरूलाई उजागर गर्न पनि नेपाली मिडियामा दलित महिलाको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका हुन्। कार्यक्रममा कंग्रेस नेत्री लक्ष्मी परियारले 33% महिला समावेशी भित्र पनि दलित महिलाको सहभागितामा जोड दिनुभयो। उहाँले संचार माध्यममा दलित महिला अधिकारका विषयहरूलाई प्राथमिकतामा दिनुपर्ने उल्लेख गर्नुभयो। परियारले मिडियामा दलित महिलाहरूलाई बलियो रूपमा स्थापित गर्दै यस क्षेत्रबाट निस्कनुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताउनुभयो।
महिलाहरूभित्र चाहिँ दलितहरू कहाँ छन् त भनेर खोजिरहेको अवस्था। हामी अहिले धेरै जिल्लाहरूमा गएका छौँ, विशेष गरी सेन्टर फर दलित वुमेन CDWN ले हामीले कार्यक्रम गर्दै गर्दा हरेक जिल्लामा जाँदाखेरि यो खालको सवालहरू उठ्ने गरेको छ र यो सवाल उठिरहँदाखेरि यसलाई न्यूनीकरण गर्नको लागि भने हामी जहाँ छौँ त्यहाँको समावेशिता, इन्टरसेक्सनालिटी भनेर हामीले भनिरहेका छौँ। त्यो भित्र पनि महिलाभित्र पनि 33% महिलाका कुराहरू त आए, तर त्यो भित्र पनि हामीले विविधता भएका महिलाहरूलाई हामीले कतिको खोजिरहेको छौँ। साँच्चै नै हामी एकदमै अहिले यो कुरामा चाहिँ छलफल गरेर यसलाई हामी टुङ्ग्याउनु पर्ने अवस्था चाहिँ छ। हामीले छलफल गर्नुपर्ने अवस्था छ जहाँ सीमान्तकृत अनि अल्पसंख्यक सीमान्तकृतका हामी कुरा गरिरहेका छौँ, त्यो भित्र पनि सबैभन्दा सीमान्तकृतको भन्ने कुरालाई चाहिँ हामीले हरेक क्षेत्रबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ। हिजो यदि नीति नबनेको हो भने तपाईँहरूको बिचमा हामी संविधान सभाका सदस्य अथवा पूर्व सांसद अथवा अरू कुनै कुराहरू लिएर हामी आउने थिएनौँ होला। नीति बन्यो, त्यो नीतिले हामी समानुपातिक समावेशीका कुरालाई टेकेर आज हामी चाहिँ यसरी छलफल गरिरहेका छौँ।
कार्यक्रममा वरिष्ठ पत्रकार धर्मेन्द्र झाले पत्रकार महासंघमा दलित समुदायको उपस्थिति निकै न्यून रहेको भन्दै यसलाई बढाउनु पर्ने जिकिर गर्नुभयो। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। मापदण्ड अनुसार नै विभिन्न देशहरूमा राजदूत नियुक्तिका लागि सिफारिस गरिएको प्रधानमन्त्री प्रचण्डको भनाई। विदेशमा अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धारलाई प्राथमिकतामा राखिएको उल्लेख। सीआईबी टोली भन्दै 2 करोड लुटपाट गर्ने प्रहरी हवलदार सहित 4 जना पक्राउ। लुटपाटमा संलग्न कुलबहादुर खत्री भने फरार। प्रतिनिधि सभाको बैठकबाट आगामी आर्थिक वर्ष 2081-82 को विनियोजन बजेट पारित। सबै खर्च कटौतीका प्रस्ताव बहुमतले अस्वीकृत। क्रिमियामा असभ्य आक्रमणमा अमेरिकाको संलग्नता रहेको रुसको आरोप। वासिङटनले फड्काएको भन्दै जवाफी कारवाही गर्ने चेतावनी। आईसीसी टी20 विश्वकपको सेमिफाइनल समीकरण पूरा। सेमिफाइनलमा अफगानिस्तानले दक्षिण अफ्रिका तथा भारतले इङ्ल्यान्डसँग खेल्ने।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।